उहाँले जति आफ्नो क्षमताले जे जति भ्याउनु भयो त्यही भएर भन्नुभयो भन्छ। आफैले आफैले आफैलाई प्रश्न गर्ने अनि आफैले एन्सर दिएर चाहिँ अनि म
कस्तो कस्तो मिठो। एकदम मलाई सबभन्दा ठ्याक्कै टच गर्ने एउटा चिजबाट सुरु गर्छु ल।
हस्
ठ्याक्कै मान्छेको त्यो व्यवहार क्या, मान्छे हेर्दाखेरि कस्तो गफाडी देखिरहेको हुन्छ होइन, तर त्यो एकदमै साइलेन्ट नेचरको हुन्छ क्या।
हजुर
कति मान्छेहरू भित्रभित्र आफ्नो भित्र चाहिँ एकदमै साइलेन्ट नेचर हुन्छ।
हजुर
अब कति यस्तो हाँस्ने, जे कुरामा नि हाँसिदिने या उडाइदिने हुन्छ, त्यो एकान्तमा एकदमै कठोर नेचरको हुन्छ, त्यो शान्त नेचरको होइन।
हो
ठ्याक्कै हजुरको व्यक्तिगत स्वभाव कस्तो हो त्यहाँबाट सुरु गरौँ न।
हस्। म त हजुरले भन्छ नि साइलेन्ट हुन्छ भनेर, मेरो बानी ठ्याक्कै त्यस्तो छ। किनभने कहिले पनि मैले एक्सन लिँदिनँ केही कुराको पनि फेस गरेर। अब के हुन्छ नि त, केही भइहाल्यो भने डाइरेक्ट एक्सन लिने बानी चाहिँ छैन। साथीभाइहरूले पनि भन्नुहुन्छ तँसँग चाहिँ सहन सक्ने शक्ति चाहिँ धेरै छ भनेर भन्नुहुन्छ क्या। जे होस् जति मसँग क्लोज हुन्छ साथीहरूले चाहिँ जे होस् त चाहिँ धेरै साइलेन्ट बस्ने, जसले जे भने पनि चुप्प लाएर सहने भनेर भनिन्छ। मैले चाहिँ जे होस् तुरुन्तै एक्सन नलिकन पहिला आफूले चाहिँ साइलेन्ट लिएर उसले मलाई किन भन्यो यस्तो, किन बोल्यो होला, सायद मै कमजोरी हो कि मैले चेन्ज गर्नुपर्ने हो कि भन्ने हुन्छ नि त। कुनै अब आफ्नो कमजोरी भएको कारणले पनि कसैले केही बोलेको हुनसक्छ, प्याच्च वचन लाग्छ नि त। जे होस् अब त्यही लाग्छ, ममा कमजोरी भएर भने हो कि साथीभाइहरूले मलाई जिस्काएर भने हो कि अब जोक गर्नको लागि भन्यो कि पहिला आफूले सोध्छु अनि मात्र ठिकै छ नि त। उहाँले जति आफ्नो क्षमताले जे जति भ्याउनु भयो त्यही भएर भन्नुभयो भन्छ। आफैले आफैले आफैलाई प्रश्न गर्ने अनि आफैले एन्सर दिएर चाहिँ अनि म त्यसैमा एन्डिङ गरिदिन्छु।
कस्तो कस्तो मिठो। त्यसको ट्याकल चाहिँ हुँदैन त्यसको पछि के हुन्छ?
म कहिले पनि कस्तो हुन्छ नि, अरूसँग नराम्रो भन्न चाहिँ मन पर्दैन, सबैसँग राम्रो होस् रिलेसन भन्न चाहन्छु क्या। त्यो व्यक्तिले, जुन व्यक्तिले मेरो नराम्रो चाहे पनि त्यो व्यक्तिलाई चाहिँ मैले राम्रो गर्न चाहन्छु क्या। जे होस् अब मलाई नचाहने मान्छेलाई पनि म राम्रो गरेर चाहिँ भन्छ नि मान्छेले, बैगुनीलाई चाहिँ गुल्ने मार्नुपर्छ, एक दिन चाहिँ आफ्नो शरण पर्छ अरे क्या। किनभने रिग्रेट हुन्छ क्या, कुनै व्यक्तिले मलाई नराम्रो गर्दैछ नि, मैले झन् राम्रो गरिदिएँ भने चाहिँ त्यो मान्छे अटोमेटिक पछि चेन्ज भएर चाहिँ ओहो यो व्यक्तिलाई मैले यस्तो नराम्रो भनेको थिएँ, यस्तो गरेको थिएँ, जे होस् मान्छे चाहिँ राम्रो रहेछ भन्ने त्यस्तो वातावरण चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ।
कस्तो कस्तो पोजिटिभ सोच हो यो कि पहिलेदेखि थियो यस्तो खालको थट के थियो, बच्चैदेखि थियो?
होइन मलाई मेरो बच्चैदेखि यस्तै, किनभने म स्कुलमा हुँदा पनि म एकदमै कम बोल्ने, जस बरु यो म्युजिक क्षेत्रमा आइसकेपछि चाहिँ अलिकति मान्छेहरूसँग चाहिँ फेस गरेर बोल्न सक्ने भएको हो, नत्र भने पहिल्यैदेखि म अलिकति साइलेन्ट नै बस्ने मान्छे हो।
कस्तो टच भयो क्या त्यो सुरुमै? म त एकदम एकदम ऱ्यान्डम कुरा सुरु गरिदिउँ भनेर यो कुरा निकालेको थिएँ होइन, तर एकदमै डिप कुरा गरिदिनु क्या तपाईँले सुरुमै।
हस् हजुर। होइन अब यस्तो हो नि त, हामी कति जेल बाँचिन्छ र थाहा छैन नि त मान्छे कति दिन बाँच्छ भनेर। त्यही भएर जति दिन बाँचिन्छ बाँचुन्जेलसम्म चाहिँ सबैसँग राम्रो गर्नुपर्छ। आफूले राम्रो गरेपछि चाहिँ भगवान्ले चाहिँ आफूलाई राम्रो गरिदिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ यस राम्रो सोच्नुपर्छ, अरूको भलाइ सोच्यो भने आफ्नो पनि भलाइ हुन्छ जस्तो लाग्छ।
कस्तो कस्तो पोजिटिभिटी है। केबाट आउँछ यस्तो यस्तो चिजहरू, केबाट आउँछ? मान्छे पढेर यो चिजहरूबाट निखारिन्छ कि अथवा केबाट आउँछ यस्तो भन्नु त?
हुन त मान्छेले अब कि त पढेर कि त पढेर भन्छ कि पढेर भन्छ नि त।
ठ्याक्कै पढेर कि पढेर कि परेर भन्छ नि त।
कस्तो लाग्छ भने कति कुराहरू त अब अहिलेसम्म कस्तो कस्तो सिचुएसनहरू आफूलाई पर्यो होइन, अब राम्रो पनि पर्यो होला नराम्रो पनि पर्यो होला, अनि धेरै खालका व्यक्तिहरूसँग ठोकिन पुगिन्छ होइन। कोही राम्रो खालको व्यक्तिहरूसँग ठोकिन पुगिँदा चाहिँ राम्रो कुराहरू सिकियो, नराम्रो व्यक्तिहरूसँग ठोकिँदा नराम्रो कुराहरू सिकियो होला, त्यो आफ्नो ठाउँमा छ। तर आफूले चाहिँ कस्तो कुराहरूको चाहिँ त्यो व्यक्तिसँग आफूले नलेज लिने भन्नेमा डिपेन्ड हुन्छ। मलाई चाहिँ के लाग्छ भने मैले अघि नै भनिसकेँ नि, बाँचुन्जेलसम्म चाहिँ सबैलाई राम्रो गर्नुपर्छ, राम्रो सोच्नुपर्छ, आफूलाई नराम्रो गर्ने व्यक्तिलाई पनि राम्रो गर्यो भने चाहिँ भगवान्ले राम्रो गरिदिन्छन् जस्तो लाग्छ मलाई।
कति धेरै छ भगवान्मा आस्था, कतिको आस्था छ भन्नु त?
आस्था अब हाम्रो चाहिँ अब पहिल्यैदेखि होइन, अब घर फ्यामिलीले नै अब रीतिथिति अब देवी देवताहरूमा अब आस्था नै गरिरहेको हुन्छ। आस्था भन्नाले त्यति साह्रो एकदमै पुरै भरिपूर्ण 100मा 100% भरिपूर्ण भगवान्को आस्थामा पनि डिपेन्ड होइन, आफूले कर्म नै गर्नु पर्यो होइन। कर्मको फल, कर्म गऱ्यो भने कर्मको फल प्राप्त हुन्छ है। तर अलिअलि आस्था चाहिँ राख्नुपर्छ। नेपाली भइसकेपछि भगवान्प्रति चाहिँ अलिअलि आस्था चाहिँ हुन्छ, अटोमेटिक हुन्छ। किनभने फ्यामिलीको त्यो एउटा रहनसहन वातावरणले गर्दा पनि अलिअलि चाहिँ आस्था हुन्छ।
रहन सहन होइन, त्यो सबै चिजले प्रभाव पार्छ।
अलिअलि आस्था चाहिँ गर्छ, जस मठ मन्दिरमा जाने, पूजासुजा गर्ने बस्छु
जाने व्रत बस्नुहुन्छ रेगुलर भनेको जस्तो हप्तै पछि छ कुन कुन दिन बस्नुहुन्छ?
रेगुलर। हप्ताको एक दिन बस्छु, मङ्गलबार चाहिँ फास्टिङ बस्छु।
मङ्गलबार भोलि रहेछ है।
हजुर, मङ्गलबार
हामी भोलि सुट भयो भने त हामी कफी पनि खान नपाउने रहेछ सँगै।
होइन, कफीहरू खान्छु, फ्रुटहरू खान्छु, अरू चाहिँ खाँदिनँ।
जस्तो ठ्याक्कै एकदम एकदम मैले सोचेको भन्दा एकदम डिप डिप कुरा सुरु भयो है।
हजुर,
त्यो यही फ्लोमा जाउँ जस्तो लागेको छैन।
हस्,
अघि हजुरले भनिरहनु भएको थियो नि त, कर्मको कुराहरू गरिरहनु भएको थियो, त्यो चिज गरिरहनु भएको थियो।
हजुर,
जस्तो मेन मान्छे सधैँ एउटै एउटै चिज गरेर आउँदैन नि त।
हो त।
जस्तो एउटै ठाउँभित्र हुन्छ, जस्तो घरभित्र हुँदा पनि उसको रेगुलर काम त्यही हुन्छ, तर पनि त्यसलाई फरक तरिकाले गरेर हुन्छ, समय फरक हुन्छ, परिस्थिति फरक हुन्छ, हुन्छ नि त होइन। आज अलिकति हजुरको व्यक्तिगत जीवनमा त थोरै समयपछि म आउँछु होइन, के के भयो भन्ने चिज। आज ठ्याक्कै ओभरभ्यू क्या, ठ्याक्कै यहाँ बसेर यो चेयरबाट हामी बसेर टक्क सोच्दाखेरि क्या, ठ्याक्कै पछाडिको लाइफ फर्केर हेर्दाखेरि क्या सन्तुष्ट हुनुहुन्छ के छ, आत्मसन्तुष्टि कतिको छ?
हजुर, एकदमै धेरै सन्तुष्टि छु। मैले अहिलेसम्म जे जति पाएको छु।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.